नमस्ते। लु हेर्नुहोस् है, आज म कुन चाहिँ ठाउँमा आएको छु। जति पनि यो मेरो भिडियो हेरिरहनु भएको छ तपाईँहरूले है, जुन यहाँकै बासिन्दाहरूले चाहिँ थाहा पाउनुभयो कुन ठाउँ भनेर है। अनि यो ठाउँको चाहिँ मैले मेरो कविताहरूमा है, मेरो जुन चाहिँ पोस्टहरूमा म यो ठाउँलाई चाहिँ म वर्णन गर्ने गर्दछु क्या। यो ठाउँ चाहिँ हो हाम्रो तकदाह चियाबारीको बारासी। यो चाहिँ अब हिडन क्या, हिडन प्लेस हो। यो चाहिँ प्रायःलाई थाहा छैन यो ठाउँ है। यहाँ चाहिँ अब म आजभन्दा 15-20 वर्ष अगाडि आएको थिएँ। यहाँनिर आउँदाखेरि जुन यहाँको एउटा हरियाली थियो क्या, अब मैले जुन देखेको थिएँ आज पनि त्यही रहेछ क्या यहाँनिर। अनि यो ठाउँमा चाहिँ धेरै मानिसहरू चाहिँ यहाँ आउँदैन, किनभने अलिकति रोडको चाहिँ यहाँनिर कनेक्टिभिटी चाहिँ तल अलिकति अब असुविधा भएको कारणले गर्दा मलाई। तर यो ठाउँ चाहिँ यतिकै नै राम्रो हुँदो रहेछ क्या, यस्तो मिठो ठाउँ छ। तपाईँहरू कोही अब मेरो भिडियो हेर्नु हुँदैछ भनेदेखिलाई चाहिँ यो ठाउँ चाहिँ हाम्रो तकदाह चियाबारीको चाहिँ बारासी भन्ने ठाउँ हो है। सो यतापट्टि चाहिँ गाउँहरू छ है, यहाँ बारासी गाउँ देख्नु हुँदैछ है, यहाँ नानीहरूले खेल्दैछ। अनि त्यसको पल्लोपट्टि चाहिँ दबाईपानीहरू पर्छ है, दबाईपानी भोटे बस्ती भन्छ। अनि यो माथि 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 चाहिँ तपाईँले जुन चाहिँ यो कुहिरो लागेको ठाउँहरू देख्नु हुँदैछ है, यो चाहिँ हो ठमेल बजार यहाँ माथि है, यहाँ माथि पर्छ ठमेल बजार। अनि यो जुन चाहिँ ठमेलबाट आएको जुन चाहिँ कुहिरो छ क्या, यो कुहिरो जुन चाहिँ यति मिठो बहन्छ, यो माथि माथि आएर त्यो माथि माथि नै हराउँछ क्या, यस्तो सुन्दर दृश्य देख्छ। म तपाईँलाई देखाउँ भन्दै थिएँ, सायद त्यो घरिघरि एकछिन एकछिन मात्रै हुँदो रहेछ है, हराइहाल्दो रहेछ। र यो ठाउँमा तपाईँहरू आउनुहोस् है, एक्सप्लोर गर्नुहोस् यहाँ तपाईँहरू पनि। अनि यहाँनिर यो ठाउँमा चाहिँ विशेषता चाहिँ अब के छ भनेदेखिलाई यहाँको विशेषता तपाईँ यहाँ आइसकेपछि तपाईँको मनै एकदम खुसी हुन्छ क्या। अनि यो ठाउँ जुन चाहिँ यो माथि माथि रोड हो, पी रोडहरू देख्नु हुँदैछ, यहाँ चाहिँ बरसात की एक रात जुन चाहिँ फिल्म थियो है, अमिताभ बच्चन, अमजद खानहरू खेलेको है। अनि यता माथि चाहिँ पर्छ तपाईँको त्यो जुन चाहिँ चाँपहरू फुल्छ नि, त्यो चाँपहरू फुल्ने ठाउँ क्या, त्यसलाई चाहिँ भन्छ चार गोलाई। यहाँ देख्दैछ हल्का, त्यहाँ भिडियोमा देखेको छैन होला सायद, त्यसलाई चार गोलाई भन्छ है। अनि हाम्रो नानीहरूले त्यहीँ त्यो भिडियो सुट गरेको है। अन्त हाम्रो जुन चाहिँ गीतहरूमा भयो, कतिवटा हाम्रो अभिनय छ नानीको, त्यसमै मैले गराएको थिएँ है। र जुन यो ठाउँको म तपाईँहरूलाई जानकारी गराएँ है, अवश्य तपाईँहरू आउनुहोस् है। अनि यसको म फुल एउटा ब्लग पनि म केही दिनमा बनाउने छु, म तपाईँलाई पूर्ण जानकारी दिनेछु है आगामी दिनमा भन्दै यो मेरो छोटो मिनी ब्लग यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद।